गुड मर्निङ सम्पूर्ण मेरा आदरणीय महानुभावजीहरू। र आज मैले तपाईँहरूलाई यो मेरो कुखुराहरूको अपडेट दिन गर्छु। धेरै दिन म कुखुराको बारेमा दिन पाएको थिएन होइन, कसै कसैले कुखुराको पनि हेर्ने भएको हुनाले हजुरहरूलाई आफ्नो इच्छा कुरा हुन्छ होइन। ल राम्रोसँग हेरिदिनु, कमेन्ट गर्नु होला भन्दै ल अब मेरो भ्लग सुरु गर्न चाहन्छु। आजको मैले के के गरेँ होइन कुखुराको बारेमा र ट्रेनिङ सेन्टरभित्र मैले खेतबारीमा के के गरेँ त्यो सबै देखाउनेछु भन्दै अब तपाईँलाई लाने गर्छु। Let's go. र अझ हजुरलाई गुड मर्निङ सम्पूर्ण तपाईँहरूलाई कुखुरा चराइरहेको देखाएको छु। आजको मेरो भ्लग चाहिँ तपाईँहरूलाई कुखुराहरू सम्बन्धी आज कस्तो अपडेट भइरहेको छ देखाउन लाग्छु है त। ल let's go. Good morning सम्पूर्ण मेरा अडियन्स मानवजीहरू। र आजको मेरो भ्लग तपाईँहरूलाई थोरै मैले कुखुराहरूको बारेमा दिनेछु। ल हजुरहरूलाई आजको मेरो कुखुराको भ्लग अपडेट कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला भन्दै अब म चाहिँ तपाईँहरूलाई भ्लग सुरु गर्न चाहन्छु। तपाईँहरूलाई चाहिँ कुखुरातिर लान खोज्छु। ल हस्, के के गरेँ त मैले, हस् thank you. ल आज कुखुराको चल्लाहरूलाई यसरी कट दिइएको छ, यसरी खान्छ, एउटा डुँडो भएर छ। ल अरू चाहिँ भित्र छन्। ए ल हेरे कहाँ गयो भनेको त कोही यहाँ चढेछन् होइन। ए मिस्टर हो, के छ हालखबर? ए यस्तै नमस्ते। बाजेलाई भन्यो ल अब भोलि पर्सि ल। ए हेलो मिस्टर हो, कहाँ छ तिमीहरू? झ्याङ झ्याङभित्र बसेछ यार। ल हेर यस्तो छ है, अब यहाँ बसेका छन्, यता लुके निस्केन यार, के गरेर बसेको भित्र? ओइ मिस्टर ज्याक, फाइटर त्यहाँ छ। ल फाइटर नगर भाइ, र यतापट्टि पनि रहेछ, यहाँ छ। तपाईँहरूलाई चाहिँ कुखुराको भ्लग हुन्छ। ल आज म तपाईँहरूलाई मेरो कुखुराहरूको अपडेट दिनेछु होइन भ्लग मार्फत। धेरै दिन मेरो ग्याप भएको, कस्तो भइरहेछ त कुखुराहरू, कत्रो कत्रो भयो होइन, र कस्तो भइरहेछ कुखुराहरू भन्ने कुरा तपाईँलाई अपडेट दिन चाहन्छु। ल एकछिन म तपाईँलाई कुखुराको खोरमा लान्छु अनि पनि देखाउँछु। ल एकछिन स्टप। यो त हिँड्दै हिँड्दैन भयो। ल यिनीहरू त हेर्दा भाग्दै भाग्दैन यार, हात हातमै आउँछ। यी है। ल हेर्नु त, यो यहीँ उत्पादन भएको एकदम प्योर लोकल, एकदम हातमा आउने छ, सिधा सिधा छ यिनीहरू है। अरू चाहिँ चलाक छ त चलाक चाहिँ, यिनीहरू चाहिँ एकदम सिधा छ। आइज ल, ए हजुर, ए ल राखेको एकछिन पछि देखाउँदा देखाइदिनु। एउटा मात्र ल्याएको छ कि म, ए दुइटा ल्याएको छ, दुइटा। अब एकछिन राख यो ल्याउँदा यता खानु। ओइ भिडियो। ल मेरो चिया पनि आइपुग्यो है, भर्खर म ट्रेनिङ सेन्टर अफिसमा आइसकेको थिएँ। चिया आयो, म चिया खान्छु ल एकछिन, अहिलेको मोमो र चिया खान्छु। ल हजुरलाई एकछिन पछि भेटौँ ल। ल यसलाई चाहिँ ब्याडे राख्ने विचार गरेको छु होइन, तिन चारवटा भालेमा, अरू चाहिँ घाँटी खुइलिएको छ। यो चाहिँ एकदम राम्रो छ होइन, त्यही भएर चाहिँ एकदम फर्स्ट टाइममा मैले एकदम राम्रो भनेर भाले दुइटा थियो होइन, राम्रो खालको हो, यसलाई ब्याडे राख्ने विचार गरेको छु होइन। अरू पनि जन्मिँदैछन्। यो चाहिँ एकदम स्विट छ क्या यो होइन, लैँची जस्तो देख्छ है, दामी लाग्छ। त्यही भएर यो चाहिँ यसको चाहिँ यहाँको चाहिँ फाइटर। ओके ल ल ल ल आइज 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 आइज, ल ल ल ल ल, खोइ अर्को त ए मिस्टर आइन, ल ल यता आऊ आऊ। ल आज चाहिँ मैले तपाईँहरूलाई यसै बोलाएँ नि भर्खरै होइन, म सबै आएँ नि। यिनीहरू हात हातमै आउँछ, यो भाग्दै भाग्दैन। यिनीहरू चाहिँ यस्तो इमान्दारी छ, सिधा छ है यो। अस्ति भर्खर निकालेको, यसको दुईजना एउटा नेउली मुसा खाइदियो यसको जोडीहरू। यो यस्तो पनि छ, यो जाँदै जाँदैन हेर्नु त, यी भाग्दै भाग्दैन यिनीहरू। यिनीहरू चाहिँ एकदम बाटो छ है। ल यो पनि एकदम बाटो छ है, हेर्दा यिनीहरू चाहिँ एकदम बाटो छ, यिनीहरू चाहिँ भयो माछा। ल अनि फेरि फेरि है कुखुराले अब यिनीहरूले चल्ला कोराउन लाग्छ है, यस्तो गोड बनाएको छ होइन, हजुर देख्न सक्नुहुन्छ नि होइन। ल हेर यसरी बनाएको छ लोकल कुखुरा प्योर, हजुर एकदम प्योर कुखुरा। यिनीहरू त एकदम लाटो छ। ल ल यस्तै फेरि बास बास त एकचोटि बास बास त बास, 1 2 3 बास खान्छ। यता फर्केर यता फर्केर आइज आइज आइज। ल हजुरले देख्नुभयो नि होइन लोकल कुखुराहरू। मैले चाहिँ यो रहरले रमाइलो लाएर अब इन्टरटेन इन्जोय पनि हो, हजुरले बेला बेलामा यसको अपडेट दिँदै गर्छु होइन, लाउड ट्रेनिङमा चलाउँछु, यता यता सबै गर्छु होइन। तपाईँले अब यो पनि बुझिदिनु होला। यो चाहिँ एउटा के भन्दाखेरि मैले यहाँ यत्तिकै गर्दा गर्दा होइन रहरले होइन कि अब यो कस्तो भन्दाखेरि एकदम मनबाट चाहिँ यिनीहरूलाई एकदम दया माया लाएर एउटा कुखुरा आएको थियो, त्यसलाई पाल्दा पाल्दा यत्रो भएको हो। हजुरले देख्न सक्नुहुन्छ होइन, यति धेरै भएको छ। यो गर्न पनि मन चाहिन्छ क्या, यत्तिकै त हुँदै हुन्न क्या, त यत्तिकै आज एक दिनमा दाना दिएर हुँदैन होइन, सधैँ दिनुपर्छ, यसलाई माया पनि गर्नुपर्छ, पानी दिनु पऱ्यो होइन। यहाँ बहिनी छ हेर्ने, अब मुसाले खान्छ कि गिद्धले खान्छ कि हेर्नु पऱ्यो, टाइम दिनु पऱ्यो यसलाई।
यस्तो छ हजुर। ल यी हेर्दै यिनीहरू है, यी भाग्दै भाग्दैन, यी छेउमै आउँछ त, आइज यी हेर्नु त, यस्तो छ कि यिनीहरू एकदम मजाको छ कि हातमा पनि आउँछ हेर्नु न, यी जाँदै जान्न है। ए यिनीहरू के के खुलाएर मैले कहिले यहाँ यिनीहरू बमिट हुन्छ, कहिले छेर्छ होइन, कहिले पेट ढाडिन्छ, कहिले ग्यास्ट्रिक हुन्छ यिनीहरूलाई। त्यो बेला मैले ट्याक्क आफ्नै एउटा आयुर्वेदिक वैदिक लोकल घरको जडीबुटीबाट गर्छु होइन औषधि। त्यसकारण त्यस्तो कुनै पनि मेडिकल औषधिहरू यिनीहरूलाई त्यो भेटनरी खुवाउनु पर्दैन होइन। अहिलेसम्म बाँचिराखेको छ, हेरौँ, हेर्दैमा अरू के हुन्छ। आइज एट्याक नगर, आइज, ल ल ल आऊ यहाँ आऊ, ल ल ल ल ल ल भाले आइज, टाइगर आइज, ल ल ल ल न न न न हेर्ने बस ल भयो, मारा हुन्छ फेरि बस। ओ भनेको मान्छ क्या यसले, तर के गर्ने यार, तँलाई सबैले माग्छ यार, सबैले ल बेच बेच भन्छ, फेरि बस। हजुर यो यिनीहरूलाई यसरी चिसो लाग्छ भनेर जाँडको कट पनि खुलाउनु पर्छ हेर, धेरै फरक छ। यो भित्र यिनीहरूले गोरु बस्छ, यिनीहरू बसिहाल्छ। लोकलमा कुखुराहरू होइन फास्ट बस्छ क्या, हेर्नु त है। चारवटा माउली यहाँ कोराल्दैछ। म सानैबाट चराहरू पाल्ने, यस्तो मनपर्ने कुखुराहरू बाख्रा पाल्ने भएर यस्तो रमाइलो लाग्छ के गर्ने हजुर, गाह्रो छ होइन, मन नभए यसको इच्छा नभए हुँदैन। धौलागिरीमा हावा चल्यो सिरिरी, यो वन पाखमा। यसले अब गुण खोजेको छ, कर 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 भाइ। यो अब अस्ति भर्खर निस्केको भाले हो, यो चारवटा निस्केको थियो, चारवटामा यत्रो भएछ यो। त्यो राम्रो छ नि पोथी है, ऊ दामी छ नि त्यो। यो अलिक डुँडो भएछ, अस्ति बेसमा मात्रै हुर्केको, यो मान्छे चाहिँ नजिक हुन्छ, अनि यहाँ ट्रेनिङ गर्ने भाइहरूको कता खुट्टामा अड्कियो क्या यो। अब हामीलाई मजा जस्तो लागेको छ क्या छेउमा जग्गा। ल लड्नु हुन कान्छ आइज मिल है मिल, नो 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 ओ मिस्टर नो। ल हेर भाले भनेको भाले जात हो कि है, खुट्टा डुँडो छ, आफू अशक्त छ त्यही पनि होइन त, एट्याक गर्न चाहिँ छोड्दैन लड्नलाई। अब यो जिनले पाएको कुरो होइन, भाले भनेको होइन, बोका भनेको, साँड भनेको, गोरु भनेको फरक जात हो। केटा मान्छेको जात होइन त, केटा भनेको केटै हो कि होइन। खुट्टा दुखेको पनि सन्चो छैन नि तर ऊ त्यसो गर्ने त्यसले त्यही डुँडो छ, त्यसले यसो गर्छ हेर्नु। यो तिनवटा छ नि हजुर, यो यो र यो, अनि एउटा भाले आइएको, यिनीहरू एउटै माउले। यिनीहरू सबै मागेछन् मान्छेहरूले है, के गर्ने अब, रहर लाग्छ दिएर पनि भएन त्यसै होइन, पाल्नलाई त दिने हो। ल हजुर, आज मैले कुखुराहरूको अपडेट दिँदैछु होइन, धेरै भयो भ्लग नगरेको कुखुराको पनि होइन। यस्तो छ मिस्टर, यहाँ चढ्छ, यहाँ कहिले फोहोर आउँछ होइन, कुलोमा त अब विभिन्न थरीको मरेको कुखुराहरू सबैको आउने भए, यहाँ चढ्दा कहिले बिरामी हुन्छ यिनीहरू। यसरी घाँस खान्छ होइन त ऊ है, होइन घाँस खाएको होइन। यो वन पाखामा अघि त्यहाँ देखाएको थिएँ मैले तिनवटा चारवटा मध्ये एउटा यो चाहिँ त पुरानो हो, फर्स्ट लटको भयो के अरे, यो चाहिँ अर्को सेकेन्ड लटको, झन् यो लामो छ कुखुरा होइन। यिनीहरू त प्योर लोकल हो, यो अलिक लोकल त हो तर त्यो पनि लोकल हो, तर अलिक थोरै मलाई गिरिराज के क्रस भयो जस्तो लाग्छ होइन। प्योर लोकल पोथीहरू हो यी, त्यहाँ चलिरहेको छ नि होइन, सबै लोकल पोथीहरू। एउटा घाँटे खोले पोथी फेरि होइन त, यो छ फेरि अचम्मको, ए ऊ त्यसो गर्छ, ए यसरी छाँट्नु पर्छ केराको, यहाँ सुक्यो यो, त्यसरी छाँट्ने, केरालाई यसरी छाँटिदियो भने सुकेको पातहरू फ्याँकिदियो भने राम्रो हुन्छ, केरालाई पनि राम्रो अनि यसलाई पनि राम्रो। अब यहाँ हेर्नु त यस्तो छ सुकेको होइन, भयो र माथिबाट। ल अब यो हिजो बहिनीहरूलाई यहाँ खेताला बहिनीहरूलाई सबैलाई खन्न दिएँ यहाँ आलुको लागि, यहाँ आलु रोप्ने भनेर मैले रेडी गरेको छु। अब बिउ पनि ल्याइदिएछु, अब राम्रो बिउ पर्छ पर्दैन हेरौँ। ल पछि तपाईँहरूलाई फेरि यसको अपडेट, आलु लगाएको लगाएपछिको उम्रेको कस्तो हुन्छ त्यो पनि देखाउने छु। ल ल यो चाहिँ भ्लगमा चाहिँ तपाईँलाई मैले एउटा यस्तो बजारमा पनि केही गरौँ भनेर मैले एउटा नमुना सिम्पल सानो नमुना देखाउन खोजेँ। ल thank you. ल रोपेको छु यता होइन, यो केराको पनि काँडछाँड गर्छु, जे कुरा नि काँडछाँड गरिराख्यो भने राम्रो हुन्छ होइन, त्यसकारण चाहिँ यसलाई एकछिन म चाहिँ यहाँ काँडछाँड गर्छु एकछिनपछि। ल पङ्कज, मैले काटेको देखाउने है, गर्दैछु होइन, पातहरू अनावश्यक पातहरू काट्दैछु यसरी। ल हजुरहरूले हेर्नु होला, तपाईँहरूले यस्तै गर्नुहुन्छ होला होइन, यस्तो गर्नुपर्छ ल, यो यस्तो छाँटिदियो भने राम्रो हुन्छ। ल अनावश्यक पातहरू काटिदिएको मैले होइन, यसो गरिदियो भने तपाईँको राम्रो हुन्छ। सुकेछ कोही पातहरू, कोही झर्न लाग्छ होइन। ल यसरी लगातार नखिच है। चल्यो सिरिरी। मैले केरालाई छाँटकाँट पनि गरेँ होइन, धेरै बेर लाग्दैन यो, एकछिन यो त अनावश्यक पातहरू यसो काटिदियो भने तपाईँको यो राम्रो हुने कुरा हो होइन। अनि यहीँ राखिदिने यसको मल हुन्छ फेरि यो है। अब हजुर जान्नुभएको छ, मैले त सिक्दैछु होइन। अब उहिले गाउँमा त मेरो बाबाले सिकाएको, मलाई गरेको देखेको, हाम्रो गाउँमा त्यति केरा त हुन्थेन, त्यही पनि हाम्रो घरमा चाहिँ एउटा बुट्टा थियो कि खोर पहिले खोलामा, त्यो चाहिँ अनुसारले मैले गरेको है। ल ल तपाईँहरू फुलहरूको झाडीहरू ल्यायो नि यसरी, यो फुलहरू अनावश्यक झारहरू लिएर यहाँ रुखमा केराको जरामा हालिदिने यसरी, यसरी हालिदियो भने तपाईँको भोलि यो चाहिँ कुहेर यहीँ मल हुन्छ है। एउटा यो पनि त कम्पोस्ट मल हुन्छ। र अस्ति मैले सबै मसिनले काटेको घाँसहरू लगाएर कति कुरो केराहरूमा हालेको छु, कति राम्रो भएको छ। यो चाहिँ कस्तो भन्दा एकदम डोजरले खनेर सम्मै भएको जमिन हो यो होइन, गिर्कट हो। त्यसलाई चाहिँ बनाउनलाई, माटो बनाउनलाई मल बनाउनु पऱ्यो। ऊ माथि कति राम्रो भएको छ। ओके, तपाईँहरूलाई अर्को भयो, तपाईँहरूलाई म अर्को केरा बुट्टा ऊ माथि बनाएको छु, त्यसको लागि छाँटकाँट ऊ थिएन त मल, त्यहाँ केही पनि थिएन, त्यहाँ मरिसकेको थियो। त्यसलाई चाहिँ मैले मलसल हालेर माटो साटो हालेर यताउता गरेर ऊ झाडी साडी सबै हालेर त्यत्रो बनाएको छु। भयो, यस्तो सानो थियो होइन, यहाँ यस्तो जमिन कडा छ नि यो माटो, यसलाई चाहिँ यस्तो गरी गरेर त घाँसहरू यता जम्मा गरी मल हालेर यताउता माटो ल्याएर हालेर यत्रो बनाएको हजुर। अब यो मर्दैन यो अब होइन, यसको लागि चाहिँ पानी चाहिन्छ। हिजो पनि सबै मल यहाँ हाल्दैछु। यो पनि दामी छ बुट्टा होइन, यति सानो थियो, मरिसक्यो, सबै किचेको थियो, तर मैले चाहिँ यसलाई जोगाएर जालीले छेकेर यस्तो बाँसको बनाएर टक्क बनाएर यत्रो बनाएको छ। अब यो त हुर्किसक्यो होइन, मैले हिजो छाँटकाँट गरिदिएको, अलि पातहरू ठुलो झ्याप्प भएर अझै राम्रो हुन्छ यो फुल। मैले लिएर एउटा डाँठ गाडेको थिएँ दुईवटा, ऊ त्यहाँ पनि छ, त्यसलाई अलिक झाडी खाएको छ। यो चाहिँ गुलाब फुल यस्तो छ्याङ्ग भएको छ नि। अब यसलाई चाहिँ टक्क मेन्टेन, अब मेरो बिदा हुँदाखेरि टक्क मेन्टेन गरेर झ्याप्प कलमी गरिदिन्छु होइन, कति राम्रो हुन्छ यो। ल हेर्नुहोस् तपाईँहरूले, कुखुराहरू यहाँ चलिरहेको छ नि होइन, यो गाडिदिएको होइन, जुम गरेर यी कुखुराहरू काटेर यसरी यहाँ भयो, यहाँ किरा फटेर खान्छ होइन। तपाईँको चलिरहेको छ नि होइन, यो भनेको अर्ग्यानिक हो क्या, लोकल होइन, प्योर। यहाँ त जडीबुटी घाँसहरू खाएको हुनाले तपाईँहरूले हेर्दाखेरि यो वेट त थोरै देखिन्छ, तर यस्तो टेस्टी हुन्छ नि यो, एकदम बेस्ट हुन्छ क्या। त्यही भएर मैले यसरी ल ल आइज ल ल आइज, उता आयो, आइज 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 आइज, ल ल आयो, ल अहिले कहाँ कहाँ छ, ल ल ल ल आइज आइज सबै आइज, क्लिप क्लिप है, ल ओइ ल, ए सबै यहाँ चलेछ, ऊ त्यहाँ पनि चलेछ, तपाईँले देख्नुहुन्छ। ल आज तपाईँहरूलाई मैले कुखुराको अपडेट दिँदैछु ल। कुखुरा छ ल, एउटा अलिक डुँडो भएर त्यहाँनिर अपडेट दिने भनेर यस्तो यस्तो भित्र बस्नुपर्छ यहाँ। यहाँ नि है। ल हजुरले हेर्नु होला कस्तो मजाले चलेछ नि, बेलुका बेलुका टक्क घाम पनि लाग्ने है। ल हेर्नु त, ऊ टक्क बेलुका बेलुका घाम पनि टक्क पारिलो ठाउँ छ है। चर्चै कोही उता उता हिँड्दैछ गोठमा, कोही यता त्यहाँ एउटा डुँडो भएर त आउनु सकेको छैन, एउटा कता गयो? ओइ आइज न न न न न आइज भाइ आइज आइज, ल ल ल ल ल ल ल ल ल। यो वन पाखमा मै बस्छु मुरली धौलागिरी, हावा चल्यो सिरिरी यो वन पाखमा। यिनीहरूको आफ्नो आफ्नो ग्रुप छ क्या, ऊ त्यहाँ एउटा ग्रुप चलिरहेको छ नि होइन, हो उहाँ हो है, आफ्नो आफ्नो ग्रुपमा हिँड्छ यिनीहरू। यो अर्को ग्रुप, यो अर्को ग्रुप है त, कस्तो मजाले यिनीहरू रमाएको छ है, मजाले फ्रिली चर्न पाएको छ, आनन्दसँग रमाएको छ हेर्नु त। ऊ त्यो फेरि त्यसले भाँसेको छ फेरि। आएको हेर्नु त, है त्यहाँ कराउँदैछ एउटा, एक ग्रुप त्यहाँ चलिरहेको छ है। बास भाइले बास। ल फेरि यो दुईवटाको ताल हेर त, कहाँ यत्रो खाना पाइरहेको छ, कहाँ कहाँ चलेको हौ। यिनीहरूलाई त्यो माउहरूले टोक्ने चाहिँ लखर्ने भएर यिनीहरू हेर्दा माउ न त ट्याक्क दाउ छोप्छ है, यसो खान्छ नि हेर्दा है। जेको पनि आफ्नो आफ्नो सहारा होइन, आफ्नो आफ्नो आँतको लागि, जीवन रक्षाको लागि है त।
माउ नआउने बित्तिकै टिपेर खान्छ फेरि त्यो माउहरू अगाएर अल्छी मानेर नखाइकन गएको केही होइन चारो है, यिनीहरूले खाइरहेको छ है, कस्तो मजाले चारो खाएको छ होइन। ल हेर त्यो रमै छैन यिनीहरू जाडो। ए नटोक नटोक त फेरि ऊ फेरि यो आयो फेरि म छ नि है। अस्ति भर्खरै निकालेको एक दुई महिना जति भयो होला यो। हेर त कस्तो उड्छ है चरा जस्तै। ल हेर त्यहाँ छ फेरि एउटा ग्रुप। आइज ल ल ल ल ल ल आयो। ए डिस्टर्ब हुन्छ बन्न बल्लामा होइन। ए भाइ आइया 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 आइया, ऊ यताबाट आयो, ऊ दौडिँदै आयो। ए मिस्टर ज्याक आइज ल, ऊ हेर्नु त हेर्नु त हेर्नु त दौडिँदै आएको ऊ। ल यसले खाएको देखेर हेर्नु त, यो फुच्चीले खाएको देखेर त्यो खानेकुरा झर्छ कि भनेर हेरेछ यिनीहरूले। यस्तो हुन्छ यिनीहरू है, यस्तो चलाक हुन्छ नि जात। ल हेर ऊ बच्चाको वरिपरि त्यो केही खस्छ कि भनेर त्यो खाएको छ नि मुखमा, ऊ त्यो मुखमा खाएको चिज झर्छ कि भनेर हेर्नु। यता यता फेरि यता छ फेरि एउटा अर्को ग्रुप। ल हेर्नु ल बास कान्छ बास, 1 2 3 बास बास त बास बास बास, कुकुरी कहाँ गर। एउटाले यता हेरिरहेको छ नि फेरि एउटा यस्तो डेन्जर त हेर्छ। ओइ मिस्टर बास त बास बास न यार बास, अँ बास बास त ओइ ल बास बास भाइ, कुकुरी कहाँ गर, कुकुरी कहाँ गर त बास भाइ, सालो ठुलो बल्टी अहिले बास बास बास। के चलाक हुन्छ यिनीहरू है। अर्को लट यहाँबाट आएको छ। ल हेर, यहाँ आइपुगेको छ अर्को लट। त्यहाँ खाने देख्यो, खानु देख्यो भाग्यो। त्यो बहिनीले त्यहाँ के दिनु लाग्छ सब भाग्यो त ऊ, हेर त ऊ उहाँ भयो होइन। ल हेर उहाँ गएर ऊ त्यो बहिनीले दियो नि त्यो खानेकुरा, ऊ त्यो जम्मै जम्मा भयो। ल साइज सकिहाल्यो। ऊ त्यो बहिनीले खानु दिनु लाग्छ जम्मै गयो ऊ। ल हेर त, ल हेर त भागेको ऊ। ल हेर यता जम्प भन्छ अब, हेरे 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 अब त्यो बहिनीले भात दियो नि ऊ सब गयो नि त ऊ हुर्र गयो ऊ अर्को उठ्दै गयो ऊ हेर्नु त हेर्नु हेर्नु कोही उडेको छैन हेर त ऊ। ए ल हेर्नु त, ल हेर यिनीहरूलाई खाना दिएको हेर्नु त। आइज आइज है यहाँ खा ए आइज ल, ल हेर त ऊ त्यसले भाग्यो हेर त चोडेर ऊ, ल त्यो चोडेर भाग्यो नि त्यसले होइन। ल हेर यसले हेर त यसले हेर ऊ कति फास्ट खान्छ हेर त। फेरि यसले फेरि लुकाएको होइन, लुकाएर लिएको होइन आफ्नो भाग हेर्नु न। त्यति फेरि तिनवटा होइन त्यहाँ आफ्नो ग्रुप बनाएर खाइरहेको होइन। फेरि उनीहरूलाई थाहा छैन कि यता दिएको भने थाहै छैन क्या, त्यहीँ हामीले खान पायौँ भनेर रमाएर त्यहाँ बसिरहेको छ तिनीहरू। तर यता अर्काले खाइसक्यो, ऊ यो पनि गयो फेरि, यो पनि गयो नि त्यहाँ, ऊ उसिने गयो नि होइन। ल यिनीहरू ग्याङ हेर है, यिनीहरू ग्याङ यहाँ खाँदैछ, अरू थाहै छैन। ऊ यो उता गएको छ होइन त ऊ है। ल हेर्नु त, ए गयो अब। ल यिनीहरू चाहिँ बाहिर सबै बाहिर निस्केर तिन चारजना त कोराल्दैछ, तिनीहरूको गुणबाट आएको छैन होइन। तिनीहरू चाहिँ अहिले खाना खाने बेला ठ्याक्कै भोक लाग्ने बेला निस्किन्छ फेरि, त्यस्तो हुन्छ यिनीहरू एकदम यस्तो सिस्टमेटिक नेचुरली मिलाएको हुन्छ कि यिनीहरूले। अन्डा पार्दा कतिखेर खाने होइन, चल्दा कतिखेर कोराल्ने, सबै सिस्टम हुन्छ यिनीहरूको, प्रकृतिबाट बनाएको हुन्छ यिनीहरूलाई, त्यही मजा लाग्छ क्या। एउटै लटको यिनीहरू एउटै आमाको हुन त तिन चारवटा आमाको मिसिएको छ तर सँगसँगै हुर्किएको क्या। तर यो चाहिँ बिचराले अपाङ्ग भएको छ, टाढो टाढो छ, खुट्टा कसले टेकिदियो क्या, त्यही भएर यो चाहिँ उता जानु सकेको छैन, यहीँ बसिरहेको छ। अहिले ठ्याक्क त्यो एउटा चाहिँ बिस्तारामा फेरि खोरमा लगाएर थुन्नुपर्छ, उक्लिनु सक्दैन खुट्टा देखेर यसको। त्यहाँ अब यिनीहरू खाना खाएर आयो नि, भात खाएर अब यता फेरि आउँछ फेरि यता ऊ जोडी जोडी भनेर त टोली छ कि यिनीहरू, टिम छ यिनीहरूको, यिनीहरूको टिम यहाँ छ फेरि। यो पार्टी सानसानो पार्टी कुखुराहरू यिनीहरू के गिद्धले खान्छ डराएर यो गुणभन्दा उता जान्न क्या। त्यो उतापट्टिको अहिले ठुलो माउहरू खाएको देख्यो नि त्यहाँ पनि जान्न कि यिनीहरू, यस्तो सेफ्टीतिर एकदम बाटो हुन्छ क्या। अनि जब गिद्ध आउँछ नि माथिबाट आकाशमा उड्ने बित्तिकै कति टाढो थाहा पाएर स्वाट्ट उ त्यो भित्र लुक्छ क्या यिनीहरू। त्यही भएर एकदम चलाक होइन त, नेचरले कस्तो सिकाएको छ, यति चलाक हुन्छ होइन, स्वाट्ट लुक्छ त्यो भित्र गएर, त्यो छेकमा गएर बस्छ क्या। त्यसो भएपछि गिद्धले खाँदैन। यस्तो भएर यो नेचरले के सिकाएको छ भन्दाखेरि कसरी सेफ्टी हुने, कसरी हुर्किने प्रकृतिमा भन्ने कुरा आफै यिनीहरूले जानेको छ क्या होइन। ल यिनीहरू आगायो अब है, टन्न आगाएर अब यहाँ रेस्ट गर्छ यिनीहरू होइन, एकैछिनमा खाना खान्छ होइन यिनीहरू आगाउँदो रहेछ के, बाख्रा र कुखुरा कहिले आगाउँदैन, तर यिनीहरू आगायो अहिले, आगाएर रेस्ट गरेको छ यिनीहरूले होइन। यस्तो जात हुन्छ यिनीहरू होइन, टक्क खान्छ, कति खान्छ ठ्याक्क खान्छ, अनि दिनैभरि फेरि खाइराख्ने, अगाउ फेरि उसो हुन्न, सन्तोष हुन्न यिनीहरू। त्यही भएर जे पनि छ यहाँ झार पत्र किरा फटेक जम्मै खाइदिन्छ यिनीहरूले। बास भाइ, बास्ने भाइ, बास्न यार, त किन नर्भस भयो यार। यिनीहरू एकछिन र यिनीहरू एकछिनपछि यस्तो ठ्याक्कै घाम डुबेर अलिक साँझ बनेको थियो, ठ्याक्कै बास बास्न आउँछ, गइहाल्छ क्या, ठ्याक्कै टाइममा जान्छ क्या यिनीहरू। कस्तो नेचरले सिकाएको छ है।
अहिले हिँड्दा चाहिँ एकछिन अलिक घाम डुब्ने बित्तिकै अँध्यारो बित्तिकै ठ्याक्क खोरमा जान्छ हेर। फेरि सधैँ आफू जुन ठाउँमा खोरमा त्यहीँ बस्छ कि यिनीहरू। कस्तो आराम गरेछ यसले होइन त। ऊ त्यो भाइले राम्रो छ नि है, प्योर लोकल। ल त यिनीहरू कस्तो आराम गरेछ है। ऊ खाएर आगाएर एकछिन त यसरी रेस्ट गर्छ यिनीहरूलाई। नेचरले सिकाएको यिनीहरूलाई। यो के सुन्यो के, के को आवाज सुन्यो नि यसले। बिहानै बास्छ हेर यिनीहरू, फेरि बिहान टाइममा ठ्याक्कै बास्छ यिनीहरू। यो चाहिँ यो अलिकति खुट्टा अस्ति कसले टेक्दैछ, खुट्टा अपाङ्ग छ कि त्यो होइन, हिँड्न खस्याङ खस्याङ गर्छ नि, खान त खाइरहेको छ होइन। म त चिसोले होला भनेको त होइन, कसले टेक्दैछ खुट्टामा। त्यही भएर सबै साथीहरू जो पनि भाइहरू यहाँ आउँछ ट्रेनिङ सेन्टरमा, यहाँ कुखुरा वरिपरि तपाईँहरूले जोगाइदिनु होला सम्पूर्ण मानवहरूलाई। किन भन्दाखेरि यो कुखुराहरू अलिकति मान्छेसँग नजिक भएको हुनाले खेल्न आउँछ, चारो दिन आयो कि अनि दौडिन आउँछ, अनि पछाडि खुट्टा खुट्टामा अड्केको हुन्छ, जेलिन्छ क्या, त्यहाँबाट देखिन्न, त्यहाँबाट किच्न सकिन्छ है। नजान्दा के थाहा नहुँदा नहुँदा अन्जानमा जे टोकिन्छ, त्यसरी जोगाइदिनु होला ल सबैले। सबै आउनु लाग्यो, अब बास बस्ने बेला भयो नि। अब यिनीहरू गुँडको छेउछेउ खोरको छेउछेउमा आउँछ अरे यसरी है, यसरी आउँछ यिनीहरू खोरको छेउछेउमा आउँछ। नटोक न यार, सानो सानो बच्चा, मिस्टर तैँले सानोलाई हेप्छस्। ऐ ऐ लड्ने होइन, लड्ने होइन, ऐ सानो नि एउटै आमाको भाइ दाइ र बहिनी हो यो होइन। ऐ भालेपछि त नलड्नु पर्ने हो। यिनीहरू यहाँ बसेछ फेरि, ल हेर्नु कस्तो जात छ है। अब चढ्यो फेरि घाँस खान्छ ऊ, देख्नुभयो घाँस खाएको ऊ, हेर्नु त ऊ पात त्यो झार खाएको होइन ऊ है, झार खाएको होइन। फेरि आगाएर ट्याक्क लाएर फेरि के के नै हुन्छ भनेर कोठाभित्र रुमभित्र गएर ऊ खोरमा गएर बसिरहेको छ फेरि यो। यस्तो यो प्लास्टिकको उस पनि खायो होइन, यस्तो टोक्छ यिनीहरूले होइन, टङ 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 टोक्यो टोक्यो के गर्दैछ भनेको त यस्तो यो प्लास्टिकको कभर छ नि, यो फ्रिजको कभर, यो पनि खाँदो रहेछ यिनीहरूले। यिनीहरू यहाँ खाएको होइन, ऊ खाएको होइन, ऊ त्यहाँ चढेछ उतिर। अब साँझ बास बस्ने बेला भएको छैन हो है। अब यस्ता चढ्दै चढ्दै आउँछ, बास चढिरहेको छ नि यो पनि ठ्याक्क अब चढ्दै चढ्दै यता गुँडमा आउँछ। ए अब यिनीहरू बास बस्नलाई त्यहाँ गुँड खोज्दैछ क्या, त्यो भित्र पस्ने दाउ गरिरहेको छ। मैले त्यहाँ अन्डा पानी ठाउँमा डिस्टर्ब हुन्छ जान्दै थिएन। अब यिनीहरू बास बस्छ है हजुर, है बिस्तारै अब बास बस्छ यिनीहरू। अब खोरमा पस्नुभन्दा अगाडि यसरी रेस्ट गर्छन्, गुँडको छेउमा आएर रेस्ट गर्छ, चराचुर चराचुर टिपे चरा टिपे गर्छ, अनि ठ्याक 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 पस्छ। यहीँ ठाउँमा पोको भयो नि होइन, ऊ हाउ पनि आउँछ है। अब बिस्तारै बिस्तारै पस्छ है त, अब आफ्नो आफ्नो ठाउँमा पस्छ अब यिनीहरू। देख्नुभयो बिस्तारै पस्न लाग्यो है, ऊ अघि भित्र जान्छ अनि ठ्याक्क न्यानो ठाउँ खोज्छ, टक्क पस्छ त है। हजुर देख्नुभयो नि होइन, बिस्तारै बिस्तारै पस्छ भित्र है, एउटा एउटा गर्दा पस्छ। अनि ठ्याक्क गएपछि अनि त्यहाँबाट छिर्न लाग्यो, ऊ खोरमा छुइँ छुइँ छिर्न लाग्यो होइन। बिस्तारै बिस्तारै बास बस्छ है त। अब छिर्यो है, ऊ छिर्यो नि, अब बिस्तारै बिस्तारै अब दिन छिर्छ है त। त्यो भाले पनि पस्छ त, अब यता पनि पस्यो नि ऊ है। अब यिनीहरू बिस्तारै कस्तो नेचरले बताएको छ कि होइन, टाइम ट्याक्क घडी पल्ला छुट्टा ट्याक्क पस्छ कि यिनीहरू। ऊ त्यो पस्यो नि, ऊ त्यो गयो है, ऊ त्यो गएर अब न्यानोमा तातोमा ठ्याक्क एडजस्ट गर्छ कि त्यसले। त्यसले गर्दाखेरि अहिले खाना त पाएन नि अहिले खान लाग्छ है होइन, यिनीहरू खान लाग्छ नि। आधा पल्टेर उतिले छेकिरहेको छ नि होइन, छेकिरहेको छ त्यसले। ठाउँमा आयो नि होइन, यो पस्यो नि यतै खोर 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 खोर। ल अब आफ्नो ठाउँमा पस्यो। यिनीहरू खानामा मस्त छ नि है, ठुलोहरूले खाँदैन। ल आजको मेरो भ्लग कस्तो लाग्यो हजुरहरूलाई होइन, यो सानो मैले आफ्नो एउटा आफूले गरेको कामहरू देखाउन खोजेको र आफ्नो इच्छा होइन, मलाई इन्ट्रेस्ट लाग्छ यस्तोमा, त्यही भएर तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनु होला भन्दै आजको भ्लग यहीँ अन्त्य गर्छु। फेरि भेटौँला। तपाईँलाई कुखुराको बारेमा चल्लाहरू काटेको पनि म देखाउनेछु र मेरो भ्लगहरू मिक्स मास हुन्छ होइन भन्दै आजलाई म बिदा लिन्छु। Okay, good night, good bye, thank you. ल आजको मेरो भ्लग कुखुराको बारेको अपडेट तपाईँहरूलाई कस्तो लाग्छ मलाई कमेन्टमा राम्रो प्रतिक्रिया दिनु होला। हजुर यो सोअप होइन ल, हजुरहरूलाई एउटा मैले अलिकति इन्ट्रेस्ट लागेको हुनाले यस्तो गरेको हो होइन, यो पनि मेरो एउटा कामभित्र परेको हुनाले हजुरलाई देखाउन खोजेको मात्रै हो, अन्यथा नसम्झनु होला भन्दै आजको ब्लग यहीँ अन्त्य गर्छु। Okay, have a good day and यदि साँझ तपाईँहरू हेर्नुहुन्छ भने good night. Okay, thank you, bye bye.